साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म हजुरको प्यारो ज्योति गुरुङ। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु र म पनि एकदम ठिकै छु। हामी अहिलेसम्म काठमाडौँमा छ र आजको लास्ट दिन, हामी भोलि चाहिँ फेरि पोखरा फर्किनेछौँ र आजको लास्ट दिन, आज लास्ट दिन किन यत्तिकै बसौँ भनेर फेरि आज हामी फेरि अर्को वाइट गुम्बा जाँदैछौँ र हामीले ट्याक्सी बोलाइसकेको छ। अब ट्याक्सीको वेट गर्छौँ अनि त्यो पछि निस्किन्छौँ। के हुन्छ कस्तो हुन्छ। यो वाइट गुम्बा चाहिँ अहिलेको हजुरको भन्दै भने यो एकदम धेरै पछि खुलेको, जम्मा 10 दिनको लागि खुलेको छ र त्यही भएर हामी जान लागेको। कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई पनि देखाउँछौँ। पानी पर्यो, घुमेको घुमे भयो हामी त है है।
टेन्सन भयो, बल्ल बल्ल घुम्न आएको।
पानी पर्यो, घुम्न आएको के अरे निस्केको, उता त पऱ्यो होइन, यता चाहिँ स्वयम्भूतिर पानी पर्यो, ठुलै पानी पर्यो साथीहरू, गाह्रो छ कसरी घुम्ने अब। यहाँ चाहिँ यसरी सानो पसल हुँदो रहेछ।
त्यहाँबाट लाग्यो,
ल हामी चाहिँ पानीमा भए पनि आइपुगेछौँ।
जसरी नै आइपुग्यौँ हामी होइन।
हामी जसरी पनि आइपुग्यौँ, तर पानी परिरहेछ। घुरेको एक घुरेको नि भाइ
भरे घुरेको भिडियो गरिदिनु पर्ने तपाईँले।
गर्दैछु।
पानीमा भयो भने जसरी भए पनि हामी आइपुग्यौँ है।
साथीहरू पानी परेर हामी चाहिँ यसरी यो के भन्छ यसलाई, यो पेडको मुनि बसेछौँ, फुलको मुनि बसेछौँ।
फुलको
गाह्रो छ पानी परेर, साह्रै बिजोग छ।
गाह्रो छ यहाँ।
हेर्नु त परेर यसरी भएछ, न उता जाने न यता आउने भएछ।
के भयो त मेरो मोबाइल?
हामी त क्या नि घुम्न पनि मन लाग्ने, पानी पनि पर्ने। अब यस्तो पानीमा रुच्दै भए माथि गयो भने बिरामी हुन्छौँ हामी। त्यही भएर एकछिन यो पानी रुक्छ भनेर कुर्दैछौँ। रुकेन भने पनि एकचोटि माथि गएर हेरेर आउँछौँ अनि के हुन्छ हजुरहरूलाई देखाउँछौँ होइन। यस्तो रहेको छ है। पानी परेर चाहिँ अलि झ्याउ भयो, मान्छेहरू यस्तो रहेछ। अब पानी पऱ्यो भने पनि जे भरे पनि अब जान चाहिँ हेर्न चाहिँ पर्यो। अब यो पानी रोक्ने चाहिँ काम भएन साथीहरू होइन। त्यही भएर अब चाहिँ पानी परे पनि नपरे पनि हजुरहरूलाई देखाउने कोसिस गर्छौँ कस्तो हुन्छ। पानी त एकदम परे अब हजुरहरूले देखिराख्नुपर्छ होला, पानी यस्तो टप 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 चुहेको। र यहाँ यस्तो रहेछ है। तर कस्तो दिन है, अघिसम्म यस्तो पानी परेको थियो नि टोखातिर, तर यहाँ आएको त यस्तो झ्याम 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 परेको है हजुरको ट्याक्सीमा। फेरि
पानी परेर टेन्सन भयो, आज
टेन्सन पनि भयो, फेरि अलि मजा नआउने कि यो पानी पर्दाखेरि, अलि राम्रोसँग के भन्छ राम्रोसँग देखाउन नसक्ने कि सामानहरू रे।
हेर्न यो त अलि भएन खै
फेरि पनि हजुरहरूले देखाउने कोसिस गर्छौँ कस्तो हुन्छ होइन। तर प्याक चाहिँ एकदम प्याक छ, मान्छेहरू यति छ, पानी भए पनि मान्छेहरू चाहिँ अति नै छ है।
हेरिदिनु होला।
यस्तो छ साथीहरू, मान्छे हेर्नु त कति हो।
व्हाइट गुम्बा आइपुग्यो है।
व्हाइट गुम्बा आइपुग्यो। यही हो
तर यति पानी परेर कता गयो?
साथीहरू। अहिले चाहिँ हामी फोटोहरू खिच्दै बसेछौँ। अहिले चाहिँ पानी हल्का कम भएको छ र हजुरहरूले अहिले म प्रपर तरिकाले यो अगाडिको जो बुद्धको फोटोहरू, बुद्ध त होला नि है, बुद्धहरू छ नि, यो म हजुरहरूलाई देखाउँछु कस्तो हुन्छ के हुन्छ होइन। अहिले त पानी परेर राम्रोसँग हजुरहरूलाई देखाउन पाएको थिएन, तर अहिले चाहिँ म हजुरहरूलाई देखाउँछु है कस्तो हुन्छ भनेर। अहिले चाहिँ हामी यहाँ रुखमा यसरी अगाडि फोटो खिच्दैछौँ। एकदमै राम्रो हो, एकदमै ब्युटिफुल ठाउँ। र यहाँ अहिले चाहिँ भित्र गुरुहरू चाहिँ यहाँ भित्र अहिले पढ्दै हुनुहुन्छ। त्यही पछाडिको भाग है साथीहरू। जाडो भयो, अब एक गिलास तातो तातो चिया पाए त क्या मिठो हुन्थ्यो होला साथीहरू।
अब खाने हो चिया गएर,
ए आमा, यस्तो पानीले बिजोग बनायो आज हामीलाई, तर अहिले चाहिँ रोकेको छ।
रमाइलो भएछ अहिले त।
रमाइलो, शीतलो भएर रमाइलो भएछ अहिले त। अघि चाहिँ एकदमै गाह्रो भएको थियो, अहिले त हामी जाम फर्क्यौँ जस्तै भएको थियो, अहिले चाहिँ रमाइलो भएछ।
आनन्द भएको छ।
हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। हेर्नु त,
ए बेबी दिदी त खै कता गयो? आउँदै
बेबीदी आउँदै हुनुहुन्छ हो यस्ताबाट। हेर्नु त
आऊ छिटो।
साथीहरू, यसरी रहेको छ, अति नै राम्रो। मान्छेहरू हेर्नु त, जता हेऱ्यो उतै नै मान्छे।
अल्लाह आउनु होला, कस्तो राम्रो भयो होइन त?
कस्तो राम्रो देखेको,
है
झपझप।
झप परेको के
यो चाहिँ सेकेन्ड स्टेपको है, ऊ त्यो चाहिँ ऊ त पछाडिको चाहिँ लास्ट हो, यो चाहिँ सेकेन्ड हो। यस्तो रहेको छ, यस्तो राम्रो देखेको छ। अहिले चाहिँ घाम लाएर हेर्नु त साथीहरू, अघि चाहिँ यति गाह्रो बनायो हामीलाई पानी परेर अलिकति। अहिले त यहाँ कपडा पनि सुकिसकेको छ है। ल अहिले चाहिँ त्यस्तो छ। अहिले चाहिँ घाम लाएर अलिकति बेटर फिल भयो हामीलाई। अघि त पानी परेर यहाँमा बिजोग भयो जस्तो लाग्थ्यो, तर अहिले चाहिँ पानी परेर चाहिँ अलिकति सुकुन भन्छ नि त्यो भएछ। यहाँ चाहिँ यस्तो घर रहेको छ। सोल्टिनाहरू त्यहाँ चाहिँ अहिले टिकटक बनाउँदैछ, उनीहरूको टिकटक चाहिँ भ्याएको छैन अहिलेसम्म। त्यहाँबाट भए पनि काठमाडौँ भ्याली चाहिँ देखिने भयो साथीहरू है। मेरो पहिलाको भिडियोमा पनि काठमाडौँ भ्याली देखेको थियो र अहिले पनि हेर्नुहोस् त काठमाडौँ भ्याली देखेको छ। यहाँ चाहिँ भित्ताहरूमा चाहिँ कलाकारी गरेको छ, जो एकदमै राम्रो देखेको छ है साथीहरू। हेर्नुहोस्, यो चाहिँ हजुरको फर्स्ट, हजुरको एन्ट्री गर्ने बित्तिकै यो चाहिँ फर्स्टमा यो देखिन्छ, सेकेन्डमा चाहिँ ऊ त्यहाँ देखिन्छ, अनि थर्डमा चाहिँ उता पछाडिको है। यस्तो राम्रो देखेको छ। ल अब चाहिँ हामी पानीमा आयो, अब चाहिँ घाममा जाँदैछौँ फर्किँदै। अहिले आउने मान्छेलाई चाहिँ ठिकै भयो, हामी अघि नै आएको पानी परेको साह्रै गाह्रो भयो। अहिले चाहिँ घाम लाग्दैछ, अब चाहिँ
घाम लाग्यो, अब रमाइलो हुँदै फर्किँदैछौँ, राम्रो भएछ। फेरि सबैजना आउनु होला।
राम्रो।
के भन्ने तर त्यो भन्दा
सबैजना आउनुहोला, हेर्नुहोला, हेरिदिनु होला। जम्मा 10 दिनको लागि मात्रै खुलेको छ, हजुर आएर भिजिट गरिदिनु होला। व्हाइट गुम्बा अहिले यति धेरै,
व्हाइट गुम्बामा सबैजना आएर रमाइलो गरेर टिकटक बनाएर जानु होला साथीहरू होइन।
तर यसो मौसम हेरेर आउनु होला, फेरि हामी जस्तो बिजोग हुनुहुन्छ होला।
हामीले पनि बनायौँ। मौसम हुन्
अलिकति नेपालीमा अलिकति गाह्रो हुन्छ साथीहरू, के अब चाहिँ हामी घरतिर लाग्छौँ हिँडेर है, हिँडेरै लाग्ने हो।
हिँडेर आज
अहिले चाहिँ साथीहरू पानी परेर पनि एकदमै आकाश खुलेको छ, एकदम राम्रो भ्यू पनि देखेछ। र अहिले चाहिँ हामी
बल्ल मौसम एकदम राम्रो भएको छ है।
अब चाहिँ हामी चाहिँ हिँड्दै जाने
हिँड्दै हिँड्दै जाने भन्ने प्रोग्राम भयो आज होइन, त्यही भएर हामी हिँड्दैछौँ साथीहरू।
हिँड्दैछौँ, कहाँसम्म पुगिन्छौँ, अनि जहाँ थाकिन्छ त्यही बस चढेर जाने घर, होइन त?
हो
त्यही जाने। गाह्रो छ, अघि त पानी परेर साह्रै गाह्रो बनायो हामीलाई। यस्तो पानी पर्यो कि ओहो, कपडा पनि रुजेको है, यस्तो जाडो पनि भएको। अब चाहिँ दाको दाइहरूले चाहिँ गिजाएर हामीलाई केही छैन, केही छैन होइन। अब भ्लग चाहिँ बनाउन स्टार्ट गरिसकेपछि के अरे स्ट्रगल गर्नुपर्छ होइन लाइफमा। स्ट्रगल नगरेपछि कहाँबाट अगाडि बढ्छ होइन त? गिजाउने मान्छे धेरै आउँछ, केही फरक पर्दैन तर ज्योतिलाई के कस्तो साथीहरू। अब चाहिँ अलिकति तल गएर हामी चाहिँ यसो चटपट सटपट खाइन्छौँ, अनि त्यसपछि हामी हजुरलाई देखाउँछौँ। अहिले चाहिँ हामी हिँड्छौँ साथीहरू।
टुई टुई हिँड्नु भयो बाजे।
बाजेले चाहिँ टुई टुई हिँडेर के के भन्नुभएको छ,
आनन्द रमाइलो भएको छ आज त।
एकचोटि रमाइलो गर्नुपर्छ है।
रमाइलो भयो। कति सुत्नु भन न, कति सुत्नु, ज्यान दुखेर यता दुख्नु यता दुख्नु हुन्थ्यो, आज त आनन्द भयो। जाडो भएर चिया खान बसेको आमाको पसलमा
ल हामीले चाहिँ अहिले जाडो भएर चिया अर्डर गरेको छ 3 कप, अनि हामी चिया खान्छौँ। अनि त्यो पछि हामी
जान्छौँ
चाहिँ स्वयम्भूतिर लाग्छौँ होइन, स्वयम्भूतिर लाग्छौँ साथीहरू। आउने बेलामा घुम्नै त पर्छ, घुम्नु पर्छ साथीहरू। अनि हामी पोखरा जान्छौँ। ल चिया पनि आयो, अब चाहिँ चिया पिउँछौँ, अनि त्यसपछि भेट्छौँ ल हजुरहरूसँग। चियर्स। My God, हेर्नु त घरै घर घरै घर, कस्तो ती धेरै। यहाँ चाहिँ हिँड्दैछौँ,
हामी। हेर्नु ऊ त्यो ऊ त्यहाँबाट आएको भाउजू, ऊ त्यो छ नि, ऊ नगर्नु नि यार।
त्यो सर्टकट बाटो हिँड्दै।
हामी सर्टकटबाट
सर्टकट बाटो हिँडेको, उताबाट बाटो छ तर हामी चाहिँ यताबाट सर्टकट बाटो हिँड्न लागेको।
A few moments later.
झर्न सकेन। यताबाट आउनु पर्नेमा यताबाट आएर दुःख पायो।
स्वयम्भूको ठुलो बुद्ध।
यस प्रकार रहेको छ यहाँ मूर्तिहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। साथीहरू अब हामी स्वयम्भू पनि घुमिसक्यौँ, अब चाहिँ हामी घरतिर लाग्छौँ।
अब घर गएर
तर मलाई एकदम मिठो चटपट खान मन लाग्यो।
अघि खान भन्दा नमान्ने अनि
होइन, अघिको त्यहाँ अलि मिठो जस्तो भएन जस्तो लाग्थ्यो कि, सुक्खा अलि, अनि त्यो अचार हाले जस्तो लाग्थ्यो, अनि त्यो मिठो लाग्दैन नि त त्यस्तो, अनि त्यही भएर नखाऊँ।
यता छ र यतातिर खाने र
यतातिर हेरौँ, पायो भने खाने, नत्र घर गएर हिजोको मोमो खाने है त। साथीहरू अब चाहिँ हामी घरतिर लाग्छौँ, ढिलो भइसक्यो, बाबु आइसक्यो होला। बाई। हामी चाहिँ यहाँ चटपट खान आएको, खाने धुनमा बिर्सिगएको, खाएर बसेको। अब चाहिँ दहीपुरी मगाएको छौँ, अब दहीपुरी खान्छौँ। हुन्छ साथीहरू, हुन्छ साथीहरू, हुन्छ। दहीपुरी आएछ गाइस साथीहरू, अब चाहिँ हामी खान्छौँ।
कस्तो रहेछ?
खानुहोस्, कस्तो छ?
सानो।
साथीहरू घर पनि आइसक्यौँ, अब चाहिँ हामी कपडा चेन्ज गर्छौँ। हजुरलाई मेरो भ्लग कस्तो लाग्छ आफ्नो कमेन्ट गरिदिनु होला एन्ड माया गरिदिनु होला। मेरो च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। आजको भ्लगमा यति नै, फेरि भेटौँला अर्को भ्लगमा। र सबैजनाले मेरो भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई साथीहरू।